नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच सत्ता साझेदारीका लागि भएको सहमतिमा केन्द्रित रहेर नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका नेता मीन विश्वकर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विश्वकर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार अनिलजी।
नेपाली कंग्रेस र एमाले बीच सत्ता साझेदारीमा सहमति भएको भनिएको छ। आखिर मध्यरातको यो राजनीतिक उथलपुथल केका लागि हो?
यसलाई समयको कुरा चाहिँ राति भयो, तर विषयवस्तु चाहिँ अत्यन्तै जटिल थियो, आवश्यक थियो र दुई दलको बीचको सहकार्य नहुँदा मुलुकले धेरै अप्ठ्याराहरू भोगिरहनु परेको थियो र जनआकांक्षा पनि मुख्य दलहरू मिलेर राष्ट्रिय राजनीतिक समस्याहरूलाई सम्बोधन गरिदिए हुन्थ्यो र मुलुकमा राजनीतिक स्थिरता कायम गरिदिए हुन्थ्यो भन्ने जुन जनआकांक्षा थियो, सोही अनुसार नै पहिलो र दोस्रो दलका शीर्ष नेता जो अनुभवी पनि हुनुहुन्छ र मुलुकमा स्थायित्वका लागि धेरै पटक सङ्घर्ष पनि गर्नुभएको छ, उहाँहरूका बीचमा संवाद भयो र हिजो समझदारी गर्दै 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 जाँदा समय अलिक हर्किन गएर राति हुन गएको हो। तर राति भएका कारणले उथलपुथलै ल्याउने भन्ने होइन, यो यसलाई उथलपुथल पनि मान्नु हुँदैन, किनभने संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्येका प्रमुख र दोस्रो दलले मुलुकको राजनीतिक स्थायित्वका लागि सहकार्य गर्नु त यो त सकारात्मक कुरा हो।
तर नेपाली कंग्रेस र एमाले मिलेर अगाडि बढ्दैमा जनताको चाहना अनुसार यो मुलुकको हितका लागि काम हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
एक दुईवटा ग्यारेन्टी त कस्तो छ भने एक वर्षको अवधिमा 4 पटकसम्म विश्वासको मत लिनुपर्ने प्रधानमन्त्रीको बाध्यता, मुख्य दल कहिले काङ्ग्रेस बाहिर रहने, कहिले एमाले बाहिर रहने, अनि जबरजस्ती बहुमत पुर्याएर सरकार बनाउनु पर्ने, अनि जबरजस्ती बहुमत पुर्याउँदाखेरि राजनीतिक स्थायित्वका लागि भन्दा पनि दलीय स्वार्थका लागि र व्यक्तिगत स्वार्थका लागि सरकारमा जाने होडबाजी हुने र त्यसबाट मुलुकमा जो सुशासनको अपेक्षा गरिएको छ त्यो सुशासनको बाटोतर्फ, समुन्नतिको बाटोतर्फ लैजानका लागि भने मुलुक पछि पर्ने अवस्था रह्यो। राम्रो या नराम्रो के हुन्छ भन्न सकिन्न, तर अहिलेको जनताको आकांक्षा र दलहरूभित्रबाट खोजिने विकल्पको सबैभन्दा उत्तम विकल्प सबैजना मानिस।
तर नि विश्वकर्माज्यू, यसरी मिल्नु नै थियो भने गत निर्वाचनपछि नै कंग्रेस र एमाले एक ठाउँमा उभिएको भए त तपाईँले भने जस्तो यो मुलुकले अस्थिर सरकार त खेपिरहनु पर्ने थिएन नि त।
एकदम अनिलजीको कुरासँग म सहमत छु र 2079 पुस मङ्सिरमा निर्वाचन भयो र पुस 5 गते 6 गतेतिर नै यो संवाद पनि चलेको हो। काङ्ग्रेस पहिलो र एमाले दोस्रो भइसकेपछि अब यो धेरैवटा टुक्रा टुक्री दलहरू जोडेर दलीय स्वार्थ र व्यक्तिगत स्वार्थको झुन्डमा सरकार बनाउनुभन्दा मुख्य दलहरू मिलेर जाउँ भन्ने कुराको भयो। तर त्यो बेला संवाद पनि भयो, तर संवादमा विश्वासको सङ्कट रह्यो र त्यो सम्भव हुन सकेन। हरेक कुरा भन्न बित्तिकै हुँदो रहेन रहेछ, त्यसलाई समय लाग्दो रहेछ। समयले पनि दलहरूलाई अथवा व्यक्तिलाई, मानिसलाई ठिक ठाउँमा डोर्याउँदै लैजान्छ भनेको थियो र त्यो अहिले लामो समयपछि यति बेला आइपुग्यो। विगतमा के भएन भन्नुभन्दा पनि जे अहिले भयो त्यो सकारात्मक छ भनेर हामीले लिनुपर्छ।
कतै पुष्पकमल दाहालले भन्नुभएको जादुमयी नम्बरबाट तपाईँहरू निकै हैरान भइसकेका कारण उहाँलाई देखाइदिनुपर्छ भन्ने निष्कर्षमा त पुग्नु भएको त होइन नि?
देखाउने कुरा चाहिँ होइन। हाम्रो सोचमा परिवर्तन के आयो भने बहुदलीय संसदीय व्यवस्थामा मुख्य ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो ठुलो दलले प्रतिपक्षको नेतृत्व गर्ने नै सर्वमान्य छ विश्वव्यापी रूपमा। तर हामी कहाँ के रह्यो भने पहिलो र दोस्रो चाहिँ प्रतिपक्षमा बस्नुपर्ने, तेस्रो चौथो लगायतका अरू दलहरूले चाहिँ सरकारको नेतृत्व गर्नुपर्ने, त्यो नै अप्राकृतिक थियो। तथापि अप्राकृतिक ढङ्गबाट नै प्रधानमन्त्री बन्नुभएको भए पनि उहाँले स्थायित्वका लागि काम गर्नुपर्नेमा उहाँले आफ्नो प्रधानमन्त्री पदको स्थायित्वका लागि, मुलुकको राजनीतिक स्थायित्वका लागि होइन, प्रधानमन्त्री पदको स्थायित्वका लागि बढी कसरत गर्नुभएको देखियो र यसबाट मुख्य दुईटा दलहरू कहिले एमाले झुक्किने, कहिले कांग्रेस झुक्किने र उहाँले आफ्नो दल सङ्ख्यालाई जादुमय सङ्ख्या भनिरहने। अब यस्तो ढङ्ग, हलुका ढङ्गबाट त नेपालको राजनीति लामो समयसम्म जान सक्दैन थियो। त्यसै भएर दुईटा दलले एउटा समझदारी गर्नु जरुरी थियो, समझदारी भएको छ। यसबाट कसै व्यक्तिबाट आत्तिने वा कुनै अभिव्यक्तिबाट आत्तिने भन्दा पनि यसलाई हामीले समग्रमा मुलुकको आवश्यकता भनेर बुझ्दा राम्रो हुन्छ।
तर लोकतान्त्रिक मान्यताका हिसाबले हेर्ने हो भने संसदको पहिलो दल र दोस्रो दल एउटै सरकारमा रहनु हितकर हुन्छ?
यति बेला हामी सरकार बनाउनका लागि मात्रै होइन, प्रधानमन्त्री को बन्ने भन्नका लागि मात्रै होइन, हाम्रो सभापति 5 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, केपी शर्मा ओली पनि 2 पटक प्रधानमन्त्री बनिसक्नु भएको छ र अब उहाँहरू प्रधानमन्त्री बन्ने होडबाजीमा होइन, मुलुकको केही जटिल राजनीतिक परिस्थिति छ। एउटा हामीले ठुलो बलिदानीबाट प्राप्त गरेको संविधान सभा र त्यो संविधान सभाले बनाएको संविधान कार्यान्वयन गर्ने चरणमै धेरै अवरोधहरू देखिएका छन्, अधुरा नै छन्। एक दोस्रो, राजनीतिक स्थायित्व नभएसम्म समुन्नतिको बाटो खुल्दैन, ढोका खुल्दैन। राजनीतिक स्थायित्वका लागि सरकार बदलिरहने, एक वर्षमा 4 पटक विश्वासको मत लिने वातावरण हुनु हुँदैन। र तेस्रो कुरा, हामीले अहिले हेरिरहँदा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि धेरै विचलन आइराखेको अवस्था छ भने नागरिकहरूमा निराशा छ। त्यसैले प्रधानमन्त्री बन्ने व्यक्तिको चरित्र चित्रका विषयमा होइन, यो राष्ट्रिय राजनीतिक आवश्यकतालाई कसले कसरी नेतृत्व गर्न सक्छ भन्दा एक दलले मात्रै नेतृत्व गरेर अगाडि बढाउने अवस्था छैन। त्यसो भए सबै मिल्नुपर्छ पहिलो प्राथमिकता। सबै मिल्न सकिएन भने पनि राजनीतिक स्थायित्व दिन सक्ने गरी संविधानमा भएका केही असजिलाहरूलाई संशोधन गर्न सक्ने गरी समुन्नतिको मार्गका खाकालाई कार्यान्वयन गर्न सक्ने गरीको सरकार बन्नुपर्छ र जनताले पत्याउने सरकार बन्नुपर्छ भन्ने हो। अहिले जनताले पत्याउने गरीको सरकार अगाडि बढ्न सकेन। स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको छ, मैले सुरुमा सकिनँ, मैले मन्त्री परिषद बदलेँ, मन्त्री परिषद बदलेँ र पनि मैले सकिरहेको छैन। भन्नुको अर्थ त उहाँको मन्त्री परिषदभित्रै स्वार्थहरूको झुन्डले उहाँलाई काम गर्न दिइराखेका छैन। त्यसैले यी स्वार्थहरूको झुन्ड बोकेर भन्दा पनि दलीय आस्था, विश्वास र एउटा वैचारिक मापदण्डबाट अगाडि जानुपर्छ। त्यसका लागि जसरी 46 सालमा कांग्रेस र कम्युनिस्ट मिलेर हामीले व्यवस्था परिवर्तन गर्यौँ, 62 63मा कांग्रेस र कम्युनिस्ट मिलेर गणतन्त्र ल्यायौँ, तत्पश्चातका दिनमा कांग्रेस र कम्युनिस्ट मिलेर संविधान ल्यायौँ भने अहिले पनि केही ठुला दलहरू मिलेर, मुख्य दलहरू मिलेर यो मुलुकमा राजनीतिक स्थायित्व ल्याउनुपर्छ र संविधान कार्यान्वयन र शान्ति प्रक्रियाको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने उद्देश्यबाट हो। यो प्रधानमन्त्री बन्ने वा नबन्ने, कसैलाई राख्ने र कसैलाई हटाउने विषय मात्रै होइन।
तर सार्वजनिक वृत्तबाट एउटा प्रश्न के उठेको छ भने कि यस्तो पोलिटिकल पर्सनालिटी हुनुभएको एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुरुमै प्रधानमन्त्री मान्नुपर्ने बाध्यता चाहिँ कंग्रेसलाई किन परेको हो भनेर सोधिएको छ।
प्रधानमन्त्री यसो हुन्छ, दुईजना चाहिँ कुनै ठाउँमा जानु पर्यो र दुईटा समयको विभाजन गरियो भने कोही न कोही त अगाडि हुनैपर्छ। हामीहरू नेपालीमा एउटा उखान छ, दुई सम्धिले रेल चढ्न खोजे, आप पहिले आप पहिले भन्दाखेरि रेल छुट्या थियो भने जस्तै अहिले पनि को पहिले प्रधानमन्त्री भनेर होडबाजी गर्ने बेला यो होइन। जस दुवै व्यक्तित्वहरू महत्त्वपूर्ण हुनुहुन्छ, दुवै व्यक्ति अघि पनि मैले भने दुवै व्यक्ति अनुभवी हुनुहुन्छ, दुवै व्यक्ति राष्ट्र र जनताप्रति जिम्मेवार हुनुपर्छ, हुनुहुन्छ र हुनुपर्छ भने अब सहमति नै भइसकेपछि त जो भए पनि हामीसँग 10 सिटको अन्तर छ, 78 र 88को सङ्ख्या छ, जो अगाडि भए पनि यसलाई हामीले सहजै रूपले नस्वीकारे त भन्नै सक्दैन। त्यसैले स्वीकार्नु अपरिहार्य छ। त्यसमा केपी शर्मा ओली अथवा नेकपा एमालेको अध्यक्षले म पहिले हुन्छु भन्नुभयो अथवा हाम्रो सभापतिले तपाईँ पहिले हुनुहोस् भनेर प्रस्ताव गर्नुभयो भने यसलाई अनर्थ मान्न सकिन्न।
तर नेपालका राजनीतिक चालकहरूले चाहिँ बीच बाटोमा गएपछि चाहिँ बाटो अन्यत्र मोड्ने गरेका छन्, त्यो जोखिमको चाहिँ तपाईँहरूले आङ्कलन गर्नुभएको छ कि छैन?
एकदम यो कुराबाट सजग रहँदै प्रत्येक पटक नेपाली कंग्रेसले कहिल्यै पनि त्यसरी कसै कुनै पनि दललाई धोका दिएको छैन र नेपाली कंग्रेस स्वयंले धोका खाएको छ। त्यो धोका खाएको कुरालाई स्मरण गर्दै, त्यसमा एमाले पनि धोका खाएको छ, त्यसो भएको हुनाले स्मरण गर्दै दुईटा नेताले जिम्मेवारी भएर नयाँ उचाइमा पुगेर सहमति गर्नु आवश्यक थियो। त्यसो यदि यस्तो विषयमा छलफल हुँदैन थियो भने धेरै अगाडि नै कांग्रेस र एमालेको बिचमा सहकार्यको ढोका खुलिसक्थ्यो। तर विश्वासको सङ्कट थियो कि बिचमा गएपछि कसै एकले अर्कोलाई धोका दिने सम्भावना त हुन्न भनिसकेपछि त्यो धोका दिने अवस्था नरहनका लागि लामो समयसम्म छलफल भयो, बहस भयो, दुवै पक्षलाई विश्वासमा लिने प्रयास भयो र अन्ततगत झन्डै झन्डै 1.5 वर्षको अन्तरालमा आएर अहिले विश्वासको वातावरण बनेर मात्रै उहाँहरूको बिचमा सहकार्यको बाटो अगाडि खुलेको छ।
अहिले अब संविधान संशोधनसम्म पुग्ने गर्ने तयारी सहितको यो साझेदारी भनिएको छ। संविधान संशोधन गर्दा कुन कुन विषयमा गर्नुपर्छ भन्ने निष्कर्ष हो तपाईँहरूको?
राजनीतिक स्थायित्वका लागि पहिलो कुरा त संविधान सजिलै गरी जनताले बुझ्नु पर्यो र कार्यान्वयन गर्नेले सजिलै कार्यान्वयन गर्न सक्नु पर्यो। हामी यहाँ संविधानका केही बुँदाहरू यति जटिलता छन्, जुन कुराहरू जस्तै निर्वाचन प्रणालीको कुरा गरौँ अथवा मौलिक हक अधिकार कार्यान्वयनका विषयहरू भनौँ, ती हाम्रा कार्यान्वयन हुन नसक्ने ठाउँमा छन्। तिनलाई केही न केही व्यवहारिक ढङ्गबाट तिनले संशोधन गर्नुपर्छ भने अर्को जनताका बीचमा नेपाल जस्तो सानो मुलुकमा प्रतिनिधि सभाको संख्या 275, राष्ट्रिय सभाको संख्या 59, अब यो संख्या अलिक बढी पो भयो कि निर्वाचन प्रणालीमा नै त कुनै खराबी थिएन, तर त्यसको प्रयोग गर्ने क्रममा दुरुपयोग भयो र जनतामा यसले चाहिँ राजनीतिक दलप्रति नै वितृष्णा जगायो, निराशा जगायो भन्ने पनि जनगुनासो छ। अहिले ठ्याक्कै संविधानका यी बुँदाहरू संशोधन गर्ने भन्नुभन्दा पनि संविधानमा देखिएका जटिलताहरू र अप्ठ्याराहरूलाई संशोधनका माध्यमबाट सरल रूपमा लैजानका लागि एउटा उच्च स्तरीय संविधान अब 10 वर्षमा अद्यावधि गर्ने पनि भनेको हुनाले यसमा उच्च स्तरीय एउटा आयोग बनाउन सकिन्छ र यो आयोग मार्फत संविधानमा रहेको संविधानलाई जटिलताबाट सरलतातर्फ लैजाने, निर्वाचन प्रणालीलाई जटिलतातर्फबाट सरलतातर्फ लैजाने, संविधानको प्रस्तावनामा लेखिएका सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षता छ, यो प्रस्तावनामा कुनै पनि खलल नपुग्ने गरी प्रस्तावनाको उद्देश्य अनुसार संविधानलाई सोही रूपमा चाहिँ समानुपातिक प्रतिनिधित्वको पनि सुनिश्चित गर्ने, निर्वाचन प्रणालीलाई सरल बनाउने ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ। अहिले नै हामी यहाँनिर यो यो गर्ने भन्नु भनेको जनभावना विपरीतका विषय हुन्छन्।
अहिले चर्चामा सुनिएको भनेको चाहिँ निर्वाचन प्रणाली र प्रादेशिक संरचनामा चाहिँ केही सुधार गर्नुपर्छ भन्ने गुन्जाइस देखिएका कारण त्यही ढङ्गको तयारी भएको भनेर भनिएको छ।
हो, मुख्य यहाँ ठिक भन्नुभयो भने चाहिँ मुख्य कुरा त के हो भने अहिले हाम्रा प्रदेशहरू बोझिला भए, प्रदेशहरू आफू हिँड्न चल्न सकेनन् भनेको छ। यसमा प्रदेशले आरोप लगाएको छ सङ्घलाई, सङ्घले आरोप लगाएको छ प्रदेशलाई, दुवैले एकअर्कालाई कार्यान्वयनका लागि सहयोग नगरेको जस्तो देखिएको छ। यसका जटिलताहरू के हुन् त्यो खोज्नु आवश्यक छ। यदि यो आकारमा ठुलो भएको भए यसलाई छरितो बनाउनु जरुरी छ। यदि कानुनी जटिलता हो भने संशोधन गर्नु जरुरी छ। यदि यो आवश्यकता नै छैन भन्ने हो भने त्यो बारेमा पनि थप छलफल गर्न सकिन्छ भने अब मुलुकलाई चाहिँ राजनीतिक व्यवस्थाका लागि हामीले पटक पटक लड्यौँ भने अब जनताको आर्थिक अवस्थाका लागि, सामाजिक अवस्थाका लागि लड्नु उपयुक्त छ। हिजो राजनीतिक व्यवस्थाका लागि सहकार्य गऱ्यौँ, अब समुन्नति र आर्थिक जनताको आर्थिक अवस्थाका लागि अब हामीले लड्ने भनेको सहकार्य गर्ने हो। अब हामी कानुनी रूपमा लड्ने हो, अब राजनीतिक रूपमा लड्ने हो र अब यो लडाइँ भनेको चाहिँ सकारात्मक लडाइँ हो, समुन्नतिका लागि लड्ने हो। आर्थिक हिजो व्यवस्था परिवर्तनका लागि हामी सहकार्य गऱ्यौँ।
त्यो त सैद्धान्तिक विषय भयो, तर व्यवहारिक राजनीतिको दृष्टिबाट हेर्ने हो भने संविधानको मूलभूत विषय निर्वाचन प्रणाली र तपाईँ सङ्घीय संरचनामा चाहिँ फेरबदल गर्ने गरेर संविधान संशोधनको बाटोमा जाँदै हुनुहुन्छ भने यसले भोलि ल्याउने जोखिमको चाहिँ तपाईँहरूले कतिको विश्लेषण गर्नुभएको छ?
जोखिम त्यसो छ, बहुदलीय संसदीय व्यवस्था अथवा लोकतन्त्रमा जोखिम पनि हुन्छ, तर जोखिमहरूको समाधान पनि हुन्छ, हैन। चाणक्यले भन्नुभएको जस्तो संसारमा सबैतिर समस्या छन्, समस्याका निराकरण हुन्छ, निराकरणका उपाय छन् भने जस्तै हामी यो निराकरणको उपाय के हुन्छ भने हिजो हामीले संविधान सभा मार्फत संविधान बनाउँदा पनि 601 जनाको संविधान सभाले झन्डै झन्डै हामीले 14 लाखभन्दा बढी जनताको परामर्श लिएर हामीले यो ढङ्गको संविधान बनायौँ। तर त्यो बेलाको आकाङ्क्षा र अहिलेको आकाङ्क्षामा 10 वर्षमा निकै परिवर्तन भइसकेको छ। त्यसो भएको हुनाले कार्यान्वयन गर्नलाई यहाँ यहाँ जटिलता भयो भनेर जनताले भनेका छन् भने हामीले के के हो त भनेर फेरि सोध्ने हो, सोधेर ल्याएर उहाँहरूको सुझावका आधारमा फेरि संविधान संशोधन गर्ने हो। जनताका प्रतिनिधिहरूकै चाहिँ अत्याधिक मतबाट परिवर्तन गर्नुपर्ने भएको हुनाले अहिले जनताको भावना अनुसार लोकतन्त्रमा अगाडि बढ्दा तत्काल त समस्या देखिन्छ, तर जनभावना अनुसार अगाडि बढ्दाखेरि ती समस्याको समाधान पनि जनताले नै दिन्छन्।
अर्को कोणबाट के भनिएको छ भने के अहिले चाहिँ प्रादेशिक संरचना र निर्वाचन प्रणालीको संशोधन हुन सक्छ भने भोलि कसैले धर्मको विषयमा प्रश्न उठाउला अथवा यो गणतन्त्र काम गर्ने छैन भन्यो भने राजतन्त्रका लागि चाहिँ संविधान संशोधनको का लागि चाहिँ दलहरू तयार हुन्छन् कि हुँदैनन् भन्ने कोणबाट भएको प्रश्नमा चाहिँ तपाईँहरूको जवाफ के हुन्छ?
एकदम ठिक भन्नुभयो। हामीले के भनेका छौँ भने यो संविधान भनेको यो गीता होइन, यो वेद होइन, यो कुरान पनि होइन, यो ग्रन्थ बुद्ध धर्मको बौद्ध धर्मको ग्रन्थ पनि होइन, र यो चाहिँ बाइबल पनि होइन, यो अपरिवर्तनीय होइन। संविधान भनेको मानिसको पोसाक जस्तै हो। मानिस जनता हो भने होइन, राष्ट्र चाहिँ जनता हो भने संविधान चाहिँ पोसाक जस्तै हुन्छ। यदि त्यो व्यक्तिको मानिसको शरीर बढ्दै गयो, पोसाक पनि बदल्नुपर्छ, खुम्चिँदै गयो, दुब्लाउँदै गयो, त्यो पनि बदल्नुपर्छ। हिजो हाम्रो आकांक्षाले जुन साइजको संविधान माग्यो, आज हाम्रो आकांक्षाले त्योभन्दा सानो माग्न सक्छ, त्यो ठुलो माग्न सक्छ। त्यसैले जनआकांक्षा अनुसार माग्दै जाँदा संविधानलाई हामीले असंशोधनीय अपरिवर्तनीय भन्दा त मुलुकमा रक्तपात मचिएको छ, मुलुकमा त्यसले अप्ठ्यारो लागेको छ। त्यसैले कुनै पनि व्यवस्था थप्नु पर्दा पनि जनताका भावनाका आधारमा गर्ने हो, मतका आधारमा गर्ने हो। कुनै पनि व्यवस्था धेर भयो हटाउन त भन्दा पनि जनताको भावना र मतकै आधारमा गर्ने हो। त्यसैले जनताको मत भनेको बहुमत, त्यो पनि अत्याधिक दुई तिहाई बहुमत भन्ने छ। दुई तिहाई बहुमतबाट आउने जुनसुकै प्रणालीलाई पनि हामीले स्वीकार्नुपर्छ, चाहे त्यो राजाका बारेमा होस्, चाहे त्यो धर्मका बारेमा होस्, चाहे त्यो राजनीतिक प्रणालीका बारेमा होस् वा निर्वाचन प्रणालीका बारेमा होस्। अत्याधिक बहुमतबाट, दुई तिहाई बहुमतबाट आउने कुरालाई त स्वीकार्नुपर्छ। जनमतलाई स्वीकारेन भने त्यो निरङ्कुशता हुन्छ, निरङ्कुश व्यवस्था लामो टिक्न सक्दैन।
तपाईँहरू यही संविधानभित्र रहेर संविधान संशोधन गर्दै अर्को खालको व्यवस्थामा जान सकिन्छ अथवा त्यो अवस्था सिर्जना हुन्छ भन्ने पूर्वानुमान गरिरहनु भएको छ?
हामीले भनेका छौँ प्रस्तावनालाई हामीले असंशोधनीय भनेको सामान्य अवस्थामा प्रस्तावना संशोधन हुँदैन, तर विशेष परिस्थितिमा प्रस्तावना पनि संशोधन हुन सक्ने हामीले परिकल्पना गरेका छौँ। त्यो भनेको कुनै विशेष परिस्थितिमा होइन, व्यवस्थाकै कुरा पनि, जस्तै हिजो पनि त संविधानलाई संशोधन गर्न नसक्नु भनेको त जनता चाहिँ धेरै मानिसहरूले चाहिँ फरक मत राख्दै आयो भने हामीले सङ्घर्ष, क्रान्ति, आन्दोलनलाई आमन्त्रण गर्नुभन्दा त्यसलाई व्यवस्थित ढङ्गबाट बहुमत जनताको भावना अनुसार मुलुकलाई लैजान उपयुक्त हुन्छ। त्यसो भएको हुनाले हामीले अहिले के के चलाउँछौँ, के के चलाउनु हुँदैन, कहाँ जान्छ भनेर अत्यन्तै काल्पनिक ढङ्गबाट प्रस्तुत हुनुभन्दा पनि हामीले यो संविधानमा रहेका केही अप्ठ्यारा र कार्यान्वयन गर्न देखिएका जटिलताहरूलाई सरलतातर्फ लैजानका लागि अहिलेको समझदारी र दुई दल बीचको सहकार्यको आधार बनाएका छौँ। अब यसमा धेरै परिकल्पना सबै नै हुन्छ कि भन्ने कुरामा त्यो भोलिको दिनले देखाउने हो। अहिले हामी त्यहाँसम्म पुगेका छैनौँ। अहिले हामी के पुगेका छौँ भने यो संविधान सभाले बनाएको संविधान कार्यान्वयन गर्नमा काहीँ काहीँ दुरुपयोग भयो, काहीँ काहीँ असजिलो भयो, केही केही उधारै बाँकी छ र यसलाई राफसाफ गर्नका लागि भनेको यसलाई सजिलो बनाउनका लागि, यसलाई जनताको आकांक्षा अनुसार रूपान्तरण गर्नका लागि मुख्य दलहरू मिल्यौँ भने त्यसमा दुई तिहाई बहुमत पुर्याउन सजिलो हुन्छ। त्यसो भएको हुनाले यो बाटो रोजेका हौँ। अहिले हामी अत्यन्तै पर गएर सोच्नु आवश्यक छैन।
तपाईँले भन्नुभएको दुई तिहाई पुर्याउनका लागि वर्तमान सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र चाहिँ अटाउँछ कि अटाउँदैन?
अटाउन सक्छ। हामीले यसलाई सकभर राष्ट्रिय सहमतिको सरकार बनाउने बाटोतर्फ लिएर गएका छौँ। तर जो जो दलहरू राष्ट्रिय सरकारमा आउन चाहनुहुन्छ, राष्ट्रिय सहमतिको सरकार बनाउनलाई तयार हुनुहुन्छ, त्यति बेला हामी सहकार्य गरेर जान सक्छौँ। र यो बेला राष्ट्रिय, अघि यहाँले सुरुमै भन्नुभयो प्रतिपक्ष बिनाको लोकतन्त्र कस्तो हुन्छ भनेर, हामीले भनेका छौँ विशेष परिस्थितिमा कहिलेकाहीँ प्रतिपक्ष नहुन पनि सक्छ। जस्तो दक्षिण अफ्रिकामा प्रतिपक्ष हुँदैन, त्यहाँ लोकतन्त्र ठुलो लोकतन्त्र छ, तर त्यहाँ काला जातिहरूले गरेको सङ्घर्षबाट जसरी गोराको शासनहरू उत्पीडनबाट मुक्ति पाए, तत्पश्चात उनीहरूले भने अब हामी प्रतिपक्ष र सत्ता पक्षबाट लडाइँ गर्ने होइन, हामीले यो मुलुकमा व्यवस्था परिवर्तन गऱ्यौँ अब जनताको अवस्था परिवर्तन गर्न हामी सहमति सरकार अथवा राष्ट्रिय सरकार बनाएर जानुपर्छ भनेर उहाँहरू त्यसरी जानुहुन्छ भने हामी त्यो सधैँका लागि नजाउँला, तर तत्काल विशेष परिस्थितिमा विशेष ढङ्गको राष्ट्रिय सहमतिको सरकार बनाउन सकिन्छ।
माओवादी केन्द्र समेत यो तपाईँहरूको साझेदारीमा आयो भने त गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रमुख प्रतिपक्षी दल हुनेवाला छ। त्यो भयो भने चाहिँ तपाईँहरूलाई जोखिम हुँदैन?
यसो छ होइन, जोखिमको कुरा के हो भने हामीले भन्यौँ राष्ट्रिय सहमतिको सरकार बनाऊ, राष्ट्रिय सहमति गरेर संविधान लगायतका विभिन्न विषयहरूमा सम्बोधन गरौँ र मुलुकलाई राजनीतिक स्थायित्व सहितको समुन्नतिको मार्गमा लैजाउँ भन्ने हाम्रो परिकल्पना र आधार हो, प्रस्ताव हो, समर्थन त्यसैमा छ। अब यसमा कुनै दललाई म बाहिरै बस्छु, सरकारमा जान मन लाग्दैन, जान्न भन्नुभयो भने स्वतः उहाँहरू प्रतिपक्ष हुनुभयो, नाम नलिकन भन्दा जति सिटको पनि प्रतिपक्ष हुन सक्ने कुरा रह्यो। माओवादी बसेदेखि 36-32 सिटको हुने भयो, रासोपा बस्यो भने 21 सिटको हुने भयो, सोही अनुसार जुन दल बस्छ त्यही दल हुने भयो। तर कंग्रेस र एमाले अहिले तत्काल चाहिँ यो महान उद्देश्यका साथ सहकार्यका लागि जुटेका छन्। त्यसैले अरू दलका बारेमा उहाँहरूले नै भन्नुहोला, मैले अनुमान गरेर भन्ने कुरा भएन।
तर अहिले तत्काल हिजो रातिसम्मको समझदारी चाहिँ कंग्रेस एमाले मिल्ने, अरू दललाई पनि आह्वान गर्ने नै हो।
हजुर विश्वकर्माज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता साझेदारीका लागि भएको सहमतिमा केन्द्रित रहेर नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्मासँग कुराकानी गरिरहेका छौँ। विश्वकर्माज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार अनिलजी।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले समयको अवधिलाई चाहिँ ध्यान दिएर केही प्रतिनिधिमूलक प्रश्नहरू लिएको छु। मोरङबाट चूडामणि भट्टराईले सोध्नु भएको छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका शीर्ष नेता नै पर्ने देखेपछि कंग्रेसले यो गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउने अग्रसरता लिएको हो भनेर चर्चा सुनिन्छ, के हो भनेर सोध्नु भएको छ।
होइन, नेपाली कंग्रेस पार्टी कुनै एउटा व्यक्तिको आरोप प्रत्यारोप अभियोग वा व्यक्तिका समस्यामा केन्द्रित हुँदैन। नेपाली कंग्रेसको आजसम्म 80 वर्षको इतिहासमा यसले सदैव देश र जनताको विषयलाई लिएर लडेको छ र परिणाम पनि दिएको छ। यदि कुनै व्यक्तिका लागि नेपाली कंग्रेस लड्थ्यो भने त स्वयं भुटानी शरणार्थी प्रकरणमा हाम्रो पार्टीको प्रभावशाली नेता नै अभियोगमा मुछिनुभयो भनेर आरोप लाग्यो र उहाँलाई पूर्वपक्षका लागि लामो समय थुनामा पनि बस्नुभयो उहाँ, र उहाँले नै त्यसबाट अदालतबाट नै फेरि तारिकमा पनि छुट्नु भएको छ, धरौटीमा छुट्नु भएको छ। यस्ता धेरै आजसम्म हेर्ने हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान जस्ता थुप्रै यो व्यथिति नियन्त्रण गर्नका लागि बनेका निकायहरू स्वयं काङ्ग्रेसले बनाएको छ र त्यो बनाएका निकायहरूबाट बरु काङ्ग्रेस नै चाहिँ दण्डित भएको छ। त्यसो भएको हुनाले काङ्ग्रेसलाई यस्तो सानोतिना कुराहरूमा धेरै काङ्ग्रेस केन्द्रित पनि हुँदैन र अहिलेको सत्ता समीकरण यो आधारमा बनेको पनि होइन, बाहिरको अनुमान र आरोप मात्रै हो।
पोखराबाट पुष्प न्यौपानेले सोध्नु भएको छ, एमाले अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूसँग यो समझदारी गर्ने बेलामा अब म संसद विघटन गर्नेवाला छैन भनेर चाहिँ लिखित सम्झौता गर्नु भएको छ कि छैन भनेर अलि व्यङ्ग्यात्मक प्रश्न गर्नुभएको छ।
यसो छ, अहिले के हुन्छ भने उहाँलाई पनि, केपी शर्मा ओलीलाई पनि राम्ररी थाहा छ, संसदमा वैकल्पिक सरकार बन्ने सम्भावना रहेसम्म कुनै पनि प्रधानमन्त्रीले सनकको भरमा अथवा घमण्डमा अथवा आफ्नो मनमा लागे अनुसार संसद विघटन गर्न नपाउने कुरा त संविधानमा पटक पटक अदालतले व्याख्या गरिसकेको हुनाले त्यो बारेमा समझदारी गर्नु पनि जरुरी छैन र उहाँहरूले पनि अब त्यतातर्फ सोच्नुहुन्छ जस्तो लाग्दैन।
हजुर विश्वकर्माज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् अनिलजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्नो विचार राख्न र समसामयिक राजनीतिका बारेमा प्रश्न पार्नका लागि अवसर दिनुभएकोमा र सबै श्रोताले प्रश्न पनि राखिदिनु भएको, जिज्ञासा राखिदिनु भएकोमा म आभारी छु। धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।